मैले पनि मेरो बुहारी गुमाएको होइन, मैले मेरो बहिनी गुमाएको, किनभने मेरो दिदीबहिनी छैन। म आउँदाखेरि भाइ रोइरहेको थियो, एकचोटि बोल न के गरेको यस्तो बोल न भनेको त्यति मात्रै छ, अरू मैले केही सोधेको छैन। गल्ती गर्ने मान्छेले सजाय पाउनुपर्छ, तर गल्ती नगर्ने मान्छेलाई सजाय दिनु भनेको त्यो पनि एउटा अपराध जस्तै हो। एउटा बुहारी भनेर मैले कहिले पनि त्यो गरेको थिइनँ, बहिनी जस्तो थियो। मैले एउटा कपडा किन्दाखेरि उसलाई पनि त्यही कपडा लगाएर हामी सेयर गरेर नै लगाउँथ्यौँ, किनकि त्यो माया हो नि त, त्यो माया हो।
हजुरको नाम?
धन्यवाद सर। मेरो नाम रमा मल्ल ठकुरी।
जो मृतक हुनुहुन्छ उहाँको चाहिँ दिदी सासू हुनुहुन्छ।
हजुर,
यो घरको कुन छोरी?
म र भाइ मात्र हो, एउटा छोरा एउटा छोरी।
कति वर्षले जेठा कान्छा हुनुहुन्छ तपाईँहरू?
हामी फोर इयर्सको ग्याप छ।
4 इयर्सको ग्याप छ।
हजुर
दुःखद घटना घट्यो होइन त?
हजुर,
बाजा बजाएर ल्याउनु भएको थियो
होइन, लभ म्यारिज, उनीहरू आफूहरू मन मिलेर आएको।
भनेपछि एउटा लभ म्यारेज थियो, लभ म्यारेज चाहिँ पछि एरेन्ज म्यारेजमा परिणत भयो त होइन?
हजुर, होइन, यस्तो लभ म्यारिज गरेर ल्याएपछि नि घरमा आएपछि त त्यो संस्कार अनुसार हामीले गर्नु पऱ्यो नि त, सिन्दुर हाल्ने भन्ने त्यो सबै गर्नु पऱ्यो नि त, त्यो चाहिँ भएको आएर।
ए, अनि जस्तो अब तपाईँको भाइले एकदमै माया गर्नुहुँदो रहेछ, मरिहत्ते गर्नुहुँदो रहेछ होइन त?
हजुर, एकदम माया गर्थ्यो उसले, हामीलाई भन्दा नि बढी माया गर्थ्यो
उहाँ घरमा बिहेभन्दा अगाडि घरमा गएर यदि मैले हजुरको छोरी पाएन भने आत्महत्या गर्छु, मलाई जसरी भए पनि हजुरको छोरी चाहिन्छ भनेर त्यति हत्या गरेर बिहे गर्नुभएको रहेछ। ती कुराहरू ठिक हो?
होला, हामी त मलाई चाहिँ थाहा छैन त्यो कुरा चाहिँ।
त्यति थाहा छैन होइन?
हजुर, लभ म्यारिज हो त्यो थाहा छ, उहाँ गएर त्यो गरेको त्यो थाहा छैन हामीलाई।
एउटा लभ म्यारेज हो त्यति थाहा छ। हजुर हजुर। र यो घटना घटिसकेपछि एउटा जुन धेरैको भन्दा पनि यो माइती पक्षको भनौँ न होइन, त्यो एउटा औँला चाहिँ यतातिर सोझिएको छ, स्पेसली तपाईँको भाइतिर होइन, शरीरभरि निर्लाम छ, सुईले खोपिएको जस्तो ऊ छ, खत छ।
हजुर हजुर,
यस्तो अवस्थामा मेरी छोरीले, मेरी दिदीले, मेरी बहिनीले कसरी आत्महत्या गर्न सक्छिन् भन्ने जस्तो कुरा गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो त स्वाभाविक हो, हामीलाई पनि भयो भने उहाँहरूले पनि त्यस्तो गर्नुहुन्थ्यो होला, हामीले पनि त्यस्तो गरिन्थ्यो होला। तर एक्ज्याक्ट रिपोर्ट नआउने बेलासम्म हामी अपराधी हो, यही अपराधी हो भनेर त्यस्तो औँला ठडाउन मिल्दैन। हाम्रो भाइ पनि यदि अपराधी छ भने हामीले उहाँहरूले नै हामी आफै लडेर राख्न पनि तयार छौँ, किनभने पहिला एउटा फाइनल डिसिजन आउन पर्यो, पोस्टमार्टम हुन पर्यो, यो गरेको हो, यो घटनाबाट यस्तो भएको भनेर ननिस्किन्छ, त्यस्तो गर्न मिल्दैन। हजुरहरू मिडिया आज आउनुभयो, हजुरलाई एकदम thanks भन्छु, किनभने यहाँ अरू पनि मिडियाहरू आउनुभएको छ, हाम्रो कुरा सुनेकै छैन, सबै उता साइडको मात्र कुरा सुनेर के एउटा ब्ल्याकमेल जस्तै भने हामीलाई पनि एउटा हेरेसमेन्ट जस्तै भयो, किनभने यहाँ आइराख्ने हामीलाई पनि मेन्टली टर्चर भएछ। मैले पनि मेरो बुहारी गुमाएको होइन, मैले मेरो बहिनी गुमाएको, किनभने मेरो दिदीबहिनी छैन। अनि त्यस्तो गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो परेको छ, उहाँलाई पनि उता साइडबाट आफूलाई अप्ठ्यारो परेको छ। तर त्यो गर्न पनि अलिकति गलत पनि हो, किनभने फाइनल एउटा रिपोर्ट नआउने जेलसम्म हजुरहरूले नि यो कुरामा सपोर्ट गरिदिनुपर्छ, किनकि अहिलेसम्म चाहिँ सरासर हेर्दाखेरि हाम्रो एकदम गल्ती देखिरहेको छ। त्यो हाम्रो गलत छ, गल्ती छ भने पनि हाम्रो भाइलाई हामीले के गर्ने हो त्यो गर्न हामी पनि तयार छौँ।
कानुनले त्यो किसिमको सजाय देला, तर आफै आफ्नै भनाइ अनुसारले मूल्याङ्कन गर्नु भएन भन्ने कुरा।
त्यो कानुनले सजाय दिन्छ, दिनै पर्छ त्यो यदि गलत छ भने। भएन त्यो पोस्टमार्टम गरेर सबै गरेर डिटेल हेरेर अनि त्यसपछि के रहेछ भने यदि हामीलाई पनि त्यो एउटा नराम्रो हेरेसमेन्ट गरेको छ भने पनि त्यसलाई पनि हामीले केही कारवाही चाहिँ गर्नुपर्छ। त्यो कुन मिडियाले कुन अनलाइनले त्यस्तो गरेको छ, यदि हामी अहिले प्रुफ गरेर हाम्रो गल्ती छ भने हामी त्यो स्वीकार्न तयार छौँ, हाम्रो भाइलाई पनि कहाँ लाने हो, के गर्ने हो, हामी एकदम एक्सेप्ट गर्न तयार छौँ। तर हामीलाई एउटा मेन्टली टर्चर दिएर हाम्रो फ्यामिलीलाई त्यो पनि एउटा हेरेसमेन्ट गरेको छ, त्यसलाई पनि केही कारवाही चाहिँ हुनुपर्छ। मेरो तर्फबाट त्यही हो कुरा।
जस्तो मिडियाले त अब कसैको भनाइ राख्न त पाउँछ नै।
होइन, भनाइराख्न हजुरहरूले पाउनुहुन्छ नपाउने भन्ने कुरा होइन, तर त्यो उहाँहरूले पनि जुन युट्युबरहरू आउनुभयो उताको साइडको मात्र लिनुभयो नि त, हाम्रो घरको साइडको त लिनुभएको छैन। यसरी सरासर हेर्दाखेरि उताको मात्र मिस्टेक जस्तो देखिएछ नि त, यहाँ कहाँ के कस्तो छ भनेर त सबै आएर बुझ्नु पर्यो, दुइटै साइडबाट हेर्नु पर्यो, एउटा साइडको मात्र हेरेर त गल्ती के हो भनेर थाहा पनि हुँदैन, दुई साइड पनि बुझ्नु पर्यो।
दोहोरो न्युज हुनु पर्यो भने
अनि त्यसपछि पुलिस प्रशासनसँग गएर सोध्नु पर्यो त्यो घटनामा के भएको थियो कस्तो भएको थियो भनेर त्यो अनुसन्धान गर्नेलाई थाहा हुन्छ, हामीलाई पनि थाहा हुँदैन। त्यसो गर्नुपर्ने एकदम जरुरत छ जस्तो लाग्छ मलाई।
तपाईँ त्यति बेला जागिरमा हुनुहुन्थ्यो, कुन ठाउँ?
हजुर, म चरक मेमोरियल हस्पिटलमा काम गर्छु।
यहीँ ऊ पोखरामै हो।
हजुर,
अनि त्यो घटना भएको चाहिँ कति बेला कसको मुखबाट थाहा पाउनुभयो?
मेरो चाहिँ त्यो दिनमा इभिनिङ ड्युटी थियो। इभिनिङ ड्युटी 1 बजेबाट स्टार्ट हुन्छ, तर त्यहाँ थम सिस्टम छ हाम्रो, त्योभन्दा अगाडि नै जाँदाखेरि राम्रो हुन्छ। त्यहाँ यताउता जे भए पनि आफू ह्यान्डलिङ गर्नभन्दा टाइममा भन्दा अगाडि पुग्नुपर्छ भनेर म अलिकति टाइममा नै गएको थिएँ। त्यस्तो हजुरलाई केही डाउट लाग्छ भने अफिसमा गएर पनि सबै डिटेल लिन सक्नुहुन्छ। अनि म यहाँबाट निस्किएँ गएँ। अनि त्यसपछि गएर उहाँ म आफ्नै काममा आफ्नैमा व्यस्तता थिएँ। अनि त्यसपछि मलाई भाइले फोन गर्यो, फोन गरेर घरमा यस्तो भयो भने म पनि एकदम आफूलाई सम्हाल्न भएर पनि आफूलाई एकदम कन्ट्रोल गरेर आफू सेल्फ ड्राइभ गरेर आउन नसकेर मैले हस्पिटलको आफ्नो एम्बुलेन्स दाइलाई फोन गरेर यस्तो यस्तो घटना भएछ, हिँड्नु म जानु पर्यो भनेर मैले उहाँलाई साथ मागेर पनि लिएर आएको थिएँ। हामीलाई पनि पिर छ आफ्नो फ्यामिली गुमाउनु, एउटा बुहारी भनेर मैले कहिले पनि त्यो गरेको थिइनँ, बहिनी जस्तो थियो। मैले एउटा कपडा किन्दाखेरि उसलाई पनि त्यही कपडा लगाएर हामी सेयर गरेर नै लगाउँथ्यौँ, किनकि त्यो माया हो नि त, त्यो माया हो, नत्र भने त्यो चल्थेन। एउटा स्यान्डल नयाँ किन्यो भने दुइटाले लगाउँथ्यौँ।
ठिक छ, त्यो तपाईँले त माया गर्नुभयो त्यो माने है, तर तपाईँको भाइले चाहिँ त्यो गर्नुभयो कि गर्नु भएन भन्ने कुरा आयो होइन?
हजुर, मलाई चाहिँ भाइले माया गर्दैन भन्ने कुरा चाहिँ त्यस्तो लाग्दैन, किनभने उनीहरू लभ म्यारेज गरेर आएको, एकदम माया, जति बेला नि सँगसँगै हिँड्ने सँगसँगै गर्ने गर्थ्यो, त्यस्तो भाइले त्यो गर्यो होला जस्तो लाग्दैन। तर पनि अनुसन्धान गरेर यदि गलत गरेको रहेछ भने उसलाई कारवाही गर्न सक्नुहुन्छ, त्यो कुरा हो। किनभने यत्तिकै हो भनेर हामीले पनि हजुरहरूले भन्नु होला यसो आफ्नो मान्छे हो, के अरे त्यो अपराधी त्यो हो भनेर यत्तिकै भन्नु होला, तर अनुसन्धान गर्न जरुरत छ नि त।
एकदम। जस्तो उहाँ माइती पक्षले भनेको कुराहरूसँग तपाईँलाई मैले केही क्वेसनहरू प्रश्नहरू गरेँ यहाँनिर। जस्तो त्यो झुन्डिरहेको अवस्थामा जब श्रीमानले देख्नुभयो होइन, अनि उहाँलाई छोपेर रुन थाल्नुभयो होइन, केही सास छ कि भनेर एम्बुलेन्स बोलाएर लान पनि सक्नुहुन्थ्यो नि त भन्ने कुराहरू माइती पक्षले गरेको प्रश्न।
यस्तो म आउँदाखेरि चाहिँ भाइ त्यही जुन पोजिसनमा उसलाई समातेको थियो त्यही पोजिसनमा मैले देखेको। अनि त्यसपछि मैले जुन हस्पिटलबाट दाइ आउनुभएको थियो उसँग उहाँसँग सहयोग मागेँ, अब के गर्ने यस्तो भएको बेलामा भनेर एकदम तत्कालै फोन गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि करिब 10 मिनट जति 15 मिनट जति नै लाग्यो होला सायद उहाँहरू आउन। आएपछि हामीलाई भित्र पस्न केही गर्न दिनु भएन, उहाँले आफ्नो प्रक्रिया अनुसार के के गर्नुपर्ने हो के हो त्यो सबै गर्नुभयो। त्यो चाहिँ उहाँलाई नै थाहा छ, हामीलाई अरू केही थाहा छैन। भित्र गएर के हेर्ने कस्तो गर्ने सबै उहाँले गर्नु।
भाइसँग केही कुराहरू बुझ्ने कोसिस गर्नुभएको छ यही घटनाक्रमभित्रै रहेर?
हजुर के भन्नु
भाइसँग तपाईँले आफ्नो भाइसँग केही कुराहरू बुझ्ने कोसिस गर्नुभएको छ यो के हो भनेर, केही गोप्यमा राखेर होइन, के हुन्छ नि आफ्नो कुराहरू?
त्यस्तो गरेको छैन। म आउँदाखेरि भाइ रोइरहेको थियो, एकचोटि बोल न के गरेको यस्तो बोल न भनेको त्यति मात्रै छ, अरू मैले केही सोधेको छैन।
ए तपाईँहरू भन्नुहुन्छ कि भाइ चाहिँ टोटल्ली निर्दोष नै हुनुहुन्छ होइन त?
निर्दोष हुनुहुन्छ भनेर अहिले हामीलाई प्रमाण केही छैन, हामीले पनि भन्न मिल्दैन, त्यो चाहिँ सबै पोस्टमार्टमबाट थाहा हुन्छ।
एकदमै अनुसन्धानको त्यो एउटा बाटो पाटो रह्यो होइन त, त्यो पक्कै पनि सही कुरा हो।
हजुर
र जस्तो कि त्यति माया गर्ने श्रीमती झुन्डिएर मरिन् होइन, कसरी के कारण झुन्डिएर मरिन् त? माया गर्ने श्रीमती हो नि त। अलिकति कारण खोतल्ने प्रयास गर्दाखेरि तपाईँले के बुझ्ने कोसिस गर्नुभएको छ?
त्यस्तो थाहा छैन।
के कारण तपाईँको
अब त्यसरी मिलेर हिँडिरहेको थियो, कारण रिजन थाहा भए त हजुरहरू यसरी आउनु पनि पर्ने थिएन नि त।
हो?
हामीसँग छैन, हामीलाई थाहै नै छैन। अब मिलेर हिँड्छ, बस्छ, खान्छ, त्यही थाहा छ।
कुनै त्यस्तो किसिमको कारण तपाईँहरूलाई पनि अझै पत्ता लागिसकेको छैन कि यही कारणले गर्दा आत्महत्या गरेको होला भन्ने होइन? त्यो उहाँकै एउटा उहाँलाई नै थाहा होला। तपाईँलाई पनि आफ्नो बुहारी पिर छँदैछ, बुहारी भन्दा पनि माया गरेको एउटा बहिनी भन्नुभयो, बहिनीको पिर छँदैछ।
घरमा चाहिँ उहाँको व्यवहार कस्तो थियो दिदी? बुहारीको
भन्नाले कसको बुहारीको हामीसँग राम्रै थियो, त्यस्तो केही थिएन, झगडा गर्ने हामी केही गरेको थिएनौँ।
कहिले झगडाहरू यताउता
घर झगडा भइरहन्थ्यो सुरुवाती दिनहरूदेखि नै भन्ने कुरा पनि आएको छ माइती पक्षको।
खोइ हामीलाई थाहा छैन, मेरो अगाडि हाम्रो घरमा त्यस्तो थाहा छैन, अब अरूले के भन्नुभयो थाहा छैन।
केही समय अगाडि हातपात पनि भएको थियो अरे नि, त्यो कुरो पनि माइतबाट आएछ, यसलाई अन्यथा नलिनु होला, माइती पक्षले गरेको कुराकानी हो। केही समय अगाडि जब तपाईँको भाइ विदेशबाट आउनुभयो त्यस पछाडि हातपात भएको थियो अरे।
त्यस्तो हो नि त, हात भएको थियो अरे भन्ने कुरा त उहाँहरूलाई नै थाहा छ होला। त्यो हातपात भएको थियो भने उहाँहरूले नि त्यति बेला गएर पुलिसलाई गएर यस्तो भन्न सक्नुहुन्थ्यो होला। हामीलाई चाहिँ थाहा छैन, हाम्रो अगाडि भएको छैन, कल झगडा भएको छैन, त्यस्तो देखेको छैन। अब हामी अफिस टाइममा आउने जाने हो, थाहा छैन, नभएको कुरा के भन्ने,
कुनै रिजन हुनसक्छ सायद के त्यो कारणले गर्दाखेरि त त्यहाँले आत्महत्या गर्नुभयो, झुन्डिएर मर्नुभयो, के जस्तो लाग्छ तपाईँलाई, के होला त्यो कारण?
के कारण भन्नाले भन्नुपर्दाखेरि अब फाइनली उसको त्यस्तो भयो, हामी पनि शोकमा, सबै शोकमा छौँ।
हजुर।
अब उसको बहिनीलाई पनि आफ्नो दिदीको माया छ, हामीलाई पनि हाम्रो बुहारीको माया छ। अनि त्यस्तो भएको बेलामा उसलाई त आफ्नो दिदीलाई हेर्ने बेलामा उसले फोन लिएर जानुको कारण के हो? त्यो फोन चाहिँ भन्ने हो भने पुलिस प्रशासनसँगै हुनुपर्छ। अनि त्यो बहिनीले लिएर गएको छ फोन।
मृतकको फोन
हजुर,
मृतकको फोन मृतककी बहिनीले लिएर जानुभयो हो?
त्यो हामीले पनि राखेको छैन, पुलिस प्रशासनले राख्नु भएको छैन
त्यो तपाईँहरू के भन्नुहुन्छ त? त्यो फोनको पनि केही रहस्य छ त्यहाँ?
होला भन्ने एउटा शङ्का हो। जसलाई पनि एउटा मेन्टली उस हुन्छ। अब आएर हामीलाई पनि हाम्रो कोही मान्छे गुमाउँदाखेरि उसको सम्पत्ति, उसको एसेट्सको बारेमा हामीलाई त्यो रेस्पोन्स हुँदैन नि त। आफ्नो मान्छेकै प्यारो हुन्छ जसलाई पनि, त्यो फोन प्यारो भएर लिनुको कारण नै होला।
तपाईँको भाइको पनि अलिकति त्यो अवस्थाको बारेमा कुरा गरौँ होइन त, कस्तो खाले मान्छे हो तपाईँको भाइ?
स्वस्थ थियो, त्यस्तो केही थिएन। समस्या भएको भए मेडिसिन खाने त्यस्तो थियो होला, केही थिएन। राम्रैसँग बोल्थ्यो, राम्रैसँग हाँस्थ्यो, त्यस्तो केही थिएन।
कुनै त्यस्तो समस्याहरू भाइमा थिएन?
अहिलेसम्म थिएन, अहिलेसम्म त्यस्तो केही छैन।
थिएन। अब के भन्नुहुन्छ त अब अन्त्यमा, अब जस्तो तपाईँहरूतिरै एउटा औँलो सोझिरहेको अवस्था छ होइन, हुन त अब एउटा आफ्नो चेलीबेटीको मृत्यु भइसकेपछि जो कोहीले पनि अब त्यो किसिमले शङ्का गर्न पाउँछ होइन, शङ्का गर्ने एउटा बाटो पाटो न रह्यो होइन, तपाईँहरूमाथि यो किसिमले शङ्का गरिरहँदा अब तपाईँ तर्फबाट पनि त केही होला नि, तपाईँहरूको भनाइ पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिले हामीलाई एकतर्फ रूपले मिडिया पर्सनहरूदेखि लिएर सबै लिएर एउटाको कुरा मात्र सुनेर हामीलाई धेरै आरोप लगाइराख्नु भएको छ। त्यसमा चाहिँ हामी एकदम दुखी छौँ। यदि हाम्रो मान्छे गलत साबित, एक दिन हाम्रो मान्छेले गलत गरेको हो भने त्यो कारबाही पाउनै पर्छ, तर गलत नगरी पनि हामीलाई निर्दोष राखेको हो भने फेरि उसलाई पनि हामीले हजुरहरू अथवा यो मिडिया पर्सन अथवा अरू पुलिस प्रशासनले फेरि उसहरूलाई पनि केही कारबाही गर्नुपर्छ। किनभने गल्ती गर्ने मान्छेले सजाय खानुपर्छ, गल्ती नगर्ने मान्छेले सजाय खानु हुँदैन। मेरो विचारमा त्यस्तो लाग्छ।
तपाईँ भाइ यति बेला कहाँ हुनुहुन्छ?
अहिले उता रामबजारमा।
पुलिस प्रशासनमा हुनुहुन्छ।
पुलिस प्रशासनमा हुनुहुन्छ होइन त?
हजुर
अनुसन्धानको लागि जानुभएको छ, किटानी जाहेरी पनि दिइसक्नु भएको छ माइती पक्षले।
हजुर, खोइ थाहा छैन।
जस्तो कि तपाईँको जो बुहारी हुनुहुन्छ र भाइ हुनुहुन्छ एउटै कोठामा सुतिरहेको अवस्थामा यो घटना घटेको हो भन्ने कुरा कताबाट थाहा भयो? माइती पक्षले पनि त्यही कुरा भन्दै हुनुहुन्छ, तपाईँहरू पनि त्यही कुरा भन्दै हुनुहुन्छ भनेपछि कसले एक्ज्याक्टली यो कुराहरू कसरी बाहिर आयो भन्नु खोजेँ?
अब भाइ सुतिरहेको थियो, म उठ्दाखेरि त्यस्तो भयो भन्ने छ, अरू त बाटो त त्यस्तो केही सुनेको छैन।
भनेपछि
सुतिरहेको उठ्दाखेरि त्यो मृतक देख्यो भन्ने कुरा।
भाइले नै भन्नुभएको होइन त? म सुतिरहेको थिएँ, सुतिरहेको अवस्थामा उठेपछि चाहिँ मेरो श्रीमती मरेको अवस्थामा, झुन्डिएको अवस्थामा देखेँ भनेर चाहिँ
किनभने भाइ एक हप्तादेखि आफ्नो उसकै ससुरालीतिरको हजुरबा जिजुबा बिरामी भएर मणिपालमा केयर गर्न गइरहेको, वहीँ उसँग सुत्ने बस्ने खाने। अब बिरामीलाई कुर्दाखेरि त अब केयर गर्नु पऱ्यो नि त, आफ्नो हेल्थ उस गर्नको लागि गएपछि त राम्रोसँग हेर्नु पऱ्यो, निदाउन मिलेन त पेसेन्टलाई के हुन्छ कि भनेर त्यसरी गर्दाखेरि ऊ आएर बढी निदाउन सकेको नि त्यो एउटा हुनसक्छ।
ए त्यो थकानले गर्दा दिउँसो आएर निदाएको पनि हुनसक्छ भन्नु खोज्नुभयो।
निदासी अलिक थाहा हुँदैन थकानले गर्दा। हजुर
त्यो झुन्डिनको लागि सहारा के लिनुभएको थियो? कुर्सी, टेबल अथवा के थियो त्यहाँ कोठामा?
त्यो त देखेनौँ हामीले, किनभने सबै प्रहरी गएर भित्र गएर उस गर्नुभएको थियो।
केमा झुन्डिनु भएको थियो? सलमा झुन्डिनु भएको थियो अथवा कस्तो डोरियो के
त्यो सल कि त्यसलाई सल अथवा गलबन्दी के भन्छ भनेर सरले त्यहाँ लेखिराख्नु भएको थियो।
त्यस्तै किसिमकोमा?
हजुर,
कतातिरको कोठा हो? यतातिर यतातिर कतातिरको?
त्यही कोठा हो,
योभन्दा ठ्याक्कै यता अगाडितिरको कोठामा त्यो घटना घटेको थियो भनेपछि आफ्नै कोठा थियो उहाँहरूको।
उहाँको आफ्नै कोठा हो।
ए हुन्छ, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। केही कुराहरू तपाईँहरूबाट पनि जान्ने जिज्ञासा हामीलाई रहेको कारणले गर्दा यहाँ आयो र जान्यो पनि।
हजुर, हस्, हजुरहरूलाई नि धन्यवाद। सबभन्दा हजुरहरू यहाँ आइदिनु भयो, हाम्रो कुरा पनि राख्न पायौँ। किनभने वान साइडबाट मात्र गर्दाखेरि हामीलाई पनि धेरै एकदम टर्चर भइरहेको थियो। आज कता कता हाम्रो साइडमा पनि बोल्ने, आज हाम्रो सपोर्टर पनि हुनुभयो रहेछ। किनभने हामीले भनिसक्यौँ, मैले कतिचोटि भनिसकेको छु, गल्ती गर्ने मान्छेले सजाय पाउनुपर्छ, तर गल्ती नगर्ने मान्छेलाई सजाय दिनु भनेको त्यो पनि एउटा अपराध जस्तै हो, अपराध जस्तै हो।
एकदमै दर्शक वृन्द, यति बेला हामी पोखरामा छौँ र पोखराबाट यो घटनाको विषयवस्तुमा रहेर तपाईँहरूमा धेरै भिडियोहरू सार्वजनिक गऱ्यौँ र यो पनि एउटा फलोअप भिडियो थियो र यो भिडियोलाई पुरा हेरिसकेपछि मात्र तपाईँले कमेन्ट गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र पक्कै पनि कानुनले यही दोषी हो, यो निर्दोष हो भनेर भनी नसक्दा हामीले यसलाई नै दोषी, यसलाई नै निर्दोषी भनेर आफ्नो तरिकाले भन्न मिल्दैन। त्यो एउटा कानुनी प्रक्रिया हुन्छ र हामीले त्यो भनिरहेको अवस्था पनि छैन कि यही नै दोषी हो, यही नै अपराधी हो। पक्कै पनि त्यो तपाईँले आफ्नो मनमा लागेका कुराहरू लेख्नुहोला, तर भिडियोलाई पुरा हेरिसकेपछि मात्र ती कुराहरू लेख्नुहुनेछ भन्ने मैले यहाँनिर जानकारी गराउँदै अब भने हामी बिदा हुन्छौँ है त।
हस्, धन्यवाद।